तिन्जुली अनलाइनलाई सत्य तथ्य र ताजा समाचारको लागि लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्रवाशी नेपाली मंच इजरायलले चाहिँ तीज विशेष कार्यक्रम गरेको छ। शुभकामना आदान प्रदान कार्यक्रम लगायत दरखाने कार्यक्रमको आयोजना गरेको छ। सोही कार्यक्रममा हामी छौँ। कोपिला शिष्य हेर्दै हुनुहुन्छ। दरखाने कार्यक्रम रहेको छ, आएर फर्किसकेको भन्नुभएको छ सबैजना। तीज खास गरी केही दिन पछाडि पर्ने भए पनि यहाँ रहेका नेपाली दिदीबहिनीहरूले, नेपाली दाजुभाइहरूले सबैजनाले चाहिँ यहाँ समय एउटा कामलाई फुर्सदको समयलाई चाहिँ मिलाएर केही दिन अगाडि अथवा केही दिन पछाडि छुट्टीको दिन मिलाएर चाहिँ तीज कार्यक्रम मनाउने गर्नुभएको छ, गर्नुहुन्छ। र यसै क्रममा आज प्रवासी नेपाली मञ्च राष्ट्रिय कमिटी इजरायलले चाहिँ तीजको विशेष शुभकामना र आदान प्रदान साथै दरखाने कार्यक्रम भनेर राख्नु भएको छ। नेपाल एम्बेसी भन्दा नजिकै रहेको पार्कमा तपाईँ पनि आउन सक्नुहुन्छ। सबैजना जो आउन चाहनुहुन्छ सबैजनालाई स्वागत छ है त। पूर्वेली मिठो गीत बज्दैछ।